बाइपासनिर पुग्नु एक्कासी यत्रो पानी परिदियो भने नि रोकिनु पऱ्यो। थोरै पनि एकदमै लग्जरियस छ होइन सिटहरू चाहिँ। हामी चाहिँ विराटनगर पुगिसकेका छौँ। आज बिहान चाहिँ पुगेको। यता जोगबनी रेलवे स्टेसनमा छौँ होइन, यता रेल हेर्न आएको थियौँ हामी चाहिँ। सिलगढी जाने ट्रेन रहेछ कि है, स्टार्टिङ प्रोसेसमै छ।
राम्रो लागिरह।
बस त अब उताको पनि बस यस्तै हो होइन।
उता गएर त्यस्तै न।
गाइज, इसमे महेन्द्र गाई, के छ फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला? आफ्टर फेरि लङ टाइम पछि चाहिँ म भिडियो लिएर आएको छु। यात्रामा छु, कहाँको भन्दाखेरि चाहिँ विराटनगर जाँदैछु 4 गते। सो आजको 5 बजेको चाहिँ टिकट छ मेरो बेलुकाको। म एकछिनमा फ्रेस हुन्छु, फ्रेस भएर चाहिँ त्यसपछि ड्रेसअप गर्छु अनि जान्छु ल। फ्रेस पनि भएँ, रेडी पनि भइसकेको छु, फुल सेट हेर्न सक्नुहुन्छ। अनि अब म चाहिँ निस्किन्छु बस पार्कतिर। साथीहरू पनि अब आउँदैछ होला उता बस पार्कसँग। आफ्टर लङ टाइम पछि हामी यत्रो ग्रुप चाहिँ सँगै यात्रा गरिरहेको छौँ। बाइपासनिर पुग्नु एक्कासी यत्रो पानी परिदियो भने नि अनि बिचमा रोकिनु पऱ्यो। थोरै सिमसिम पानी त परिरहेको छ। दौडिन्छु म, दौडेर चाहिँ बस पार्क पुग्छु अब। अनि त्यही हो है, पानी परेर चाहिँ एकछिन 2 मिनट 2-3 मिनट चाहिँ रोकिनु पऱ्यो। अब चाहिँ म हिँडिरहेको छु। पानी थोरै थोरै पानी, छाता पनि लिएन कि, अब के छाता लिनु जस्तो भयो। अब रुमबाट चाहिँ नजिकै आउँदा पनि। हामी चाहिँ अहिले बस पार्कदेखि गाडी चढिसकेका छौँ। हाम्रो मितेरी गाडी छ, गाडी पनि एकदमै लग्जरियस छ होइन सिटहरू चाहिँ। केटाहरू केटीहरू सबै चाहिँ बसेको छ। दुईजना साथीहरू चाहिँ कलङ्गीबाट चढ्छ। सो हाम्रो चाहिँ यता अगाडि एकजना बसिरहेको छ, हाम्रो भरत हुनुहुन्छ होइन, एकजना पछि हुनुहुन्छ हाम्रो बहिनीहरू है। दया आउँदैछ हाम्रो हेमराज ओली हो, तर नाम चाहिँ हामीले निक्ने चाहिँ दया भनेको छ होइन। र अर्को अमर आउँदैछन्, हाम्रो अक्षय साथ हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ। अब हामी यात्रामा छौँ। सो विराटनगरको पानी परिरहेको छ, सिमसिम पानी। हाम्रो ट्राफिक दाजुहरूले चाहिँ आफ्नो कामहरू चाहिँ गरिरहनु भएको छ। त्यही पनि यता चाहिँ हाम्रो पानी परिरहेको छ, बादलहरू चाहिँ मस्तसँग देखिरहेको छ। त्यसपछि थानकोटतिर पुग्यो र पानी देख्न सक्नुहुन्छ। यो चाहिँ एरिया हाम्रो थानकोटको एरिया हो। हामीले काठमाडौँ चाहिँ छोडिसक्यौँ। औषधि खाइसकेको थियौँ, 12 बाजिसक्यो, दार्जिलिङ आइसक्यो है। अब यसको चाहिँ लास्ट भ्याक पर्छ होइन। गर्मी पनि भइसक्यो। दाजु भैयाहरू बसिरहेको छ, अगाडि हाम्रो अक्षय साहब हुनुहुन्छ। So this is our bus होइन। सो एकदम यात्रा चाहिँ लग्जरियस लाग्यो मलाई। मितेरी एसी छ अनि त्यही नै हो। अब हामी चाहिँ गाडीमा हिँडिरहेको छौँ, एकदम रमाइलो पनि भइरहेको छ अनि लग्जरियस फिल भइरहेको छ गाडीमा यात्रा गर्दा पनि।
I love you. यो भ्लगमा के 100K views, like 50K, अरू 100 50 मिलेन।
सब्सक्राइब चाहिँ कति बढोस्
सब्सक्राइब, सबले सब्सक्राइब। भाइ म पनि सब्सक्राइब गर्छु नि, म सब्सक्राइब
तिमी बुढा कहाँ छौ?
मैले त भ्लग
3K पुग्न लागिसक्यो, तिमी अझै नगर्ने हो।
म 4K पुऱ्याइदिन्छु दाइ, त्यसो 3.99 कति 999 के होला होइन, 999 पुऱ्याइदियो भाइ।
त्यहाँ भोलि म 3K चाहिँ पुग्छ लाग्छ है। ठिक छ, हामी यात्रामा छौँ, खाजा खाइसक्यौँ, अब हामी लागेको छ होइन। अब केटाहरूसँग हामी सिट चेन्ज गऱ्यो कि फेरि होइन, अगाडि र पछाडि केटाहरूसँग है। के भन्नु, हामी भोलि चाहिँ अब भोलि चाहिँ विराटनगर पुग्छ है। नेपाल चाहिँ यात्रा छ। पर्सि चाहिँ हामी कहाँ इन्डिया जाने हो, इन्डिया चाहिँ जान्छौँ। इन्डियाको यात्रा चाहिँ हाम्रो पर्सि छ होइन। सो इन्डिया चाहिँ रमाइलो गर्नुपर्छ। जोगबनी इलाकामा पुग्छौँ, त्यहाँ चाहिँ एकछिन भिजिट गरेर त्यहाँको के छ सबै हेर्छौँ है।
यो
प्राइभेसी भङ्ग भइरहेछ है,
अब कालो बङ्गुर खाना मात्र बाँकी छ, अब त सब भइसक्यो अब।
स्क्रोल भइरहेछ है त्यहाँ पुरै।
हजुर
हामीले चाहिँ खानासाना खाइसक्यौँ। अब गाडी चाहिँ बिस्तारै हिँड्छ होला। अनि भोलि अब 10-11 बजी चाहिँ उता विराटनगर पुग्छ। चाहिँ कोसी ब्यारेक आइपुगेका छौँ। यो पाहाड देखिरहेको पाहाड चाहिँ हाम्रो इन्डियाको बोर्डर इन्डिया हो भने जुन अहिले गाडी गुडिरहेको छ त्यो चाहिँ हाम्रो नेपाल। सो यही नै हो। ल कुलिरहेको रहेछ यता है, इन्डियातिर चाहिँ गइरहेको छ। कोसी ब्यारेकसँग चाहिँ यहाँ डल्फिनहरू पनि छ।
विराटनगर पुगिसकेका छौँ। आज बिहान चाहिँ पुगेको। अब हामी चाहिँ एकछिन इन्डियासम्म चाहिँ पुग्छौँ। इन्डिया जोगबनी नाका जुन नेपालको र इन्डियाको सिमाना बोर्डर छ, जुन यहाँदेखि चाहिँ एराउन्ड 3 किलोमिटर उता रहेको छ। हामी त्यहाँ जान्छौँ, साथीहरू पनि जान्छ, हामी पनि जान्छौँ होइन। अब उहाँको चाहिँ के कस्तो छ हजुरहरूलाई देखाउने छु, त्यही नै हो। अनि त्यही हो है। अब हामी चाहिँ म त रेडी भइसकेँ होइन, साथी पनि रेडी हुँदैछ। रेडी भइसकेपछि हामी निस्किन्छौँ है। साथीहरू पनि उता छ, यता जोगबनी रेलवे स्टेसनमा छौँ होइन। यता रेल हेर्न आएको थियौँ हामी चाहिँ। मेरे पास दो लोग है जुन हम मामा भान्जी बोलते हैं, त्यही नै हो। हामी लास्ट टाइम पनि धेरैचोटि आइसक्यो आउनु त होइन। यो रेलवेमा चाहिँ अस्ति अब एउटा ट्रेन चाहिँ त्यहाँ हिँड्दै हिँड्छ होला एकछिनमा होइन। त्यो चाहिँ लाइट मेबी लाइट बलिसकेको छ, अब हिँड्छ होला। हामी सोबाट चाहिँ अघि हेमन्तले भनेको थियो कि सो छ, सो धेरै कति सो भनेको अरे भने सो चाहिँ आइहाल्छ कि। त्यही हो। यो चाहिँ ट्रेन स्टार्टिङ प्रोसेसमा छ, मान्छेहरू चाहिँ भरिरहेको छ होइन। अनि अब त्यही नै हो, हामी रेल हेर्न आएको थियो, रेल हेरियो। जोगबनी चाहिँ थर्ड टाइम हुनसक्छ मेरो यो भिजिट चाहिँ होइन, थर्ड टाइम चाहिँ हुनसक्छ। अनि त्यही हो। अब हाम्रो न्यू भ्लगर हेमन्त ओली त्यहाँ चाहिँ हुनुहुन्छ। अनि त्यही नै हो है। सर हामी चाहिँ अब अहिले हामी यो जुन छ नि, हामी यो रूपन्देहीमा छौँ, अहिले हामी Rupandehi जिल्लामा छौँ।
No Rupandehi, it's no, it's not Rupandehi, it's Morang, Biratnagar.
के भइरहेको छ यहाँ चाहिँ हाम्रो? Morang, it's not a Morang, it's Bihar Pradesh.
No, near. मलाई इङ्ग्लिस नबोल, नेपाली बोल। यो चाहिँ हामी चाहिँ नेपाल र बिहार प्रदेशको भन्सार नजिकै छौँ होइन।
हामी चाहिँ अहिले बिहार प्रदेशमा छौँ। त्यही नै हो, हामी बुझिदिएछ होला के भनेछ हामीले।
मजाले बुझेको।
मिठा पेटा पान खाएका। यहाँ चाहिँ हाम्रो सिलगढी जाने ट्रेन रहेछ कि है, स्टार्टिङ प्रोसेसमै छ, स्टार्टिङ भइरहेको छ। मान्छेहरू चाहिँ राख्न टाइम लाग्छ होला होइन। उसको ट्रेनको यो अगाडिको चाहिँ लकर छ यता, हाम्रो चाहिँ ड्राइभरहरू चाहिँ यता बस्नुहुन्छ। सिलगढी जाने ट्रेन चाहिँ यहाँ छ अहिले पासमा। अब हाम्रो चाहिँ यता फोटोसुट कार्यक्रम भइरहेको छ, साथीहरू चाहिँ यता फोटोसुट गरिरहेको छ। अनि म पनि यसो साथीसँग एउटा फोटो खिच्छु न त। त्यो कालो भइरहेको छ, कालो भयो घाम लागेको अस्ति डाइरेक्ट आँखामा पर्दो रहेछ, त्यही भएर चाहिँ मैले फोटो खिच्न चाहिँ अलिक सकिनँ। सो त्यही नै हो। अनि चाहिँ देख्न सक्नुहुन्छ पट्टा, रेलको पट्टा भनेको यही नै हो। यहाँ चाहिँ एउटा, दुईवटा, तिन, चार, पाँचवटा छन्, पाँचवटा वटा सो भयो त हाम्रो चाहिँ आएर आऊ आऊ यता आऊ यता।
गराएन ल भन्नु। फेरि भन न महेन्द्र, महेन्द्र राजाबादी
ओके, गाडी देख्न सक्नुहुन्छ, लग्जरियस गाडी छ। हाम्रो साथीहरू चाहिँ पछि बसिसक्नु भएको छ, साथी चाहिँ यता छ।
म चाहिँ जान्छु अब।
ल साथी जाने तिमी जाने?
हजुर, म भाडो उठाएर बस्छु।
हाम्रो चाहिँ कन्ट्र्याक्टर साहब हुनुहुन्छ यहाँ। कस्तो लागिरहेछ त अब?
Feeling hot.
Feeling hot, मान्छे हटेको छ फेरि झन् यस्तो हट्छ होइन
एकदम दामी दाइ।
दाइ?
धरान भने धरान, विराटनगर भने विराटनगर।
म एउटा कुरा भन्न चाहन्छु।
भनौँ न त
पीडा चाहिँ दिलमा, मान्छे चाहिँ चिलमा।
के भइरहेछ यात्रा?
खै अहिले त यो चाहिँ राम्रै लागिरहेछ, यो त बस्नै राम्रो लागिरहेछ।
एसी पर्पर छ होइन? बस त अब उताको पनि बस यस्तै हो होइन।
उता गएर त्यस्तै नभयो भने तिमीलाई राम्रो होला, हामीले सोचिरहेछौँ हामी।
सो हामीसँग पनि यता 9-10 सम्म यता रहेछ, स्लिपर पनि छ यता, सुत्न सक्नुहुन्छ। एकजना चाहिँ पर्फेक्ट हुन्छ है सुत्नलाई। अनि टक्क देख्न सक्नुहुन्छ।